नेपाल रिइन्सुरेन्स कम्पनीले फिस्कल इयर 2079-80 को लागि लाभांश घोषणा गरेको छ। यस कम्पनीले बोनस सेयर 4.75% र कर तिर्नका लागि क्यास डिभिडेन्ड 0.25% गरेर टोटल डिभिडेन्ड 5% दिने भनेर घोषणा गरिसकेको छ। तर यस कम्पनीले बुक क्लोज डेट चाहिँ अझै एनाउन्स गरेको छैन, जसको कारण जसले यो कम्पनीको सेयर किन्नुहुनेछ उहाँहरूले चाहिँ उक्त डिभिडेन्ड पाउनुहुनेछ। यस कम्पनीको हालसम्म पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 12.81 अर्ब रहेको छ। नेपाल बिमा प्राधिकरणको निर्देशन अनुसार नेपालमा रहेका रिइन्सुरेन्स कम्पनीहरूको पेड अप क्यापिटल 20 अर्ब पुर्याउनु पर्ने हुन्छ। अर्थात् यो कम्पनीले अझै 7 अर्ब जति पेड अप क्यापिटल बढाउनु पर्ने देखिन्छ नेपाल बिमा प्राधिकरणको निर्देशन अनुसार कार्यान्वयन गर्नका लागि। त्यस्तै नेपालमा रहेको एउटा अर्को reinsurance company Himalayan reinsurance company, यस कम्पनीले भने फिस्कल इयर 2079-80 को लागि बोनस सेयर 4% र कर प्रयोजनको लागि क्यास डिभिडेन्ड 0.21% गरेर टोटल 4.21% डिभिडेन्ड घोषणा गरिसकेको छ र यसको बुक क्लोज पनि सकिसकेको छ। हिमालयन रिइन्सुरेन्स कम्पनीको भने पेड अप क्यापिटल 10.4 अर्ब रहेको छ। नेपाल बिमा प्राधिकरणको निर्देशन अनुसार कार्यान्वयन गर्नका लागि यस कम्पनीले भने झन्डै 9.5 अर्ब जति पेड अप क्यापिटल बढाउनु पर्ने हुन्छ र त्यसपछि मात्र यस कम्पनीको पेड अप क्यापिटल 20 अर्ब पुग्छ। र यस कम्पनीले भने आफ्नो पेड अप क्यापिटल बढाउनको लागि 80% हकप्रद सेयर अर्थात् राइट सेयर पनि जारी गर्ने भनेर घोषणा गरिसकेको छ।